कहाँदेखि आउनुभयो?
तीज मनाउन कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभएको नि? सिपाटोलदेखि। ए।
ल आज घङ्ग्रासी ल लागेको भन्छ हैन, खास के हो? चोथा।
घङ्ग्रासी ल लाग्यो महाअष्टमीको दिनमा, आज होइन।
चोथाको दिनमा के के हुन्छ नवदुर्गागणको तर्फबाट?
अहिले यहाँ पूजा हुन्छ,
ए
ध्वजा एकजना काट्छ, फेरि मन्दिरमा गएर फेरि पूजा गर्नुपर्छ।
ए ए अब आजबाट चाहिँ यो घङ्गला भन्छ नि हैन, लाएर नाच्छ हैन?
आज होइन, महाअष्टमीको दिनमा।
कहिले? महाअष्टमीको दिनमा मात्रै लान्छ। ए अहिले अब नाच प्रशिक्षण पुरा भयो भनौँ न हैन आज?
आज मन्दिरमा हुन्छ, घङ्ला लाउँदैन।
ए उता मन्दिरमा?
लाउँदैन, मन्दिरमा नाच्छ, घङ्ला लाउँदैन।
ए अब यहाँ नासदेवमा पूजा आउनुभएको?
पूजा।
ए यहाँ पूजा नगरेसम्म घर घरमा चाहिँ पूजा गर्न मिल्दैन भन्छ क्यार हैन? चोथा मनाउन मिल्दैन। ए
यहाँ नवदुर्गाको पूजा नसिद्धेसम्म घरमा पूजा गर्न मिल्दैन।
ए भनेपछि यसपालि चाहिँ अलिक चाँडै भयो है?
चाँडै भयो। चाँडै भन्दा नि भोलि खास गरी चोथा त भोलि हो।
ए
भोलि 2 बजे पछि भएन,
साँझ मनाउनु पर्ने है?
साँझ मनाउनु पर्ने। आज
चन्द्रमासको हिसाबमा साँझ मनाउनु पर्ने।
1 बजेदेखि चोथा छ, भोलि 2 बजे पछाडि छैन।
ए ए भनेपछि अब सबैले साँझ मनाउँछ, आजै मनाउँछ हैन?
बिहान गर्नेले भोलि बिहान मात्र हो, बेलुका गर्ने साँझ गर्नेले आज हो।
ए खास चन्द्रमालाई पूजा गर्छ हैन?
चन्द्रमा हेरेर पूजा गर्नु।
ए अब यो नवदुर्गागणको आस्था अथवा नवदुर्गागणको सभ्यतासँग के छ यो चोथा पर्व कसरी जोडिएको छ?
यो चोथा भन्ने हाम्रो नवदुर्गाको सबभन्दा पहिला नृत्य बाहिर ल्याउने आज चोथाको दिन, चोथाको दिनमा।
आजकै दिनमा? ए अब आज चाहिँ गणेशको स्थापना अथवा जन्मदिन पनि भनिसक्यो होइन?
गणेश चतुर्दशी भन्दा यो गणेशको उत्पत्ति भएको दिन,
ए
गणेश उत्पत्ति भएको दिनमा हाम्रो नवदुर्गाको पनि नृत्य प्रशिक्षण गरिराखे बाहिर ल्याउने दिन हो।
ए कति दिनको प्रशिक्षण हो यो?
यो घण्टाकर्णदेखि आजसम्म।
ए गाथामा चढेदेखि आजसम्म?
आजसम्म भन्दा आज बाहिर ल्याउने हो।
ए ए ल यो जानकारीको लागि धन्यवाद। ल बालगोपाल सर, आज
नमस्कार। हजुर हजुर
तिजको दिनमा हैन चोथा पर्व मनाइरहेछौँ भनौँ न, नवदुर्गाले कसरी मनाउँछ के छ?
हाम्रो यो आज पत्रकारमा आज चाहिँ यसमा 1 बजे आज 21 गते 1 बजेदेखि भोलि 2 बजेसम्म यो मङ्गल चौती लागेको हुनाले यो हामीले अहिले हामी बेलुकातिर नवदुर्गालाई चाहिँ यो चतुर्दशी चाहिँ मनाउनु परेको हुनाले आज 21 गते हामीले चाहिँ पूजा गर्ने हामीले निर्णय गरेको।
ए अनि आज के के हुन्छ त यहाँ यो चोथाको सन्दर्भमा हैन, नवदुर्गागणको घङ्ग्रासी ललागेको पर्वको सन्दर्भमा?
अहिले घनासीको होइन नि, अहिले हाम्रो यो नवदुर्गाको अस्ति यो गाथामा चढेदेखि माझ सृष्टि भयो। त्यसपछि चाहिँ हाम्रो यो देवगुणहरू आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो घर घरतिर ठाउँमा यो नवदुर्गा नृत्य प्रशिक्षण हामीले लिइरहेको छु। यो प्रशिक्षण अहिलेसम्म चाहिँ प्रशिक्षण लिइरहेकोमा आज हामी बाजाको तालमा खि त कामा तालमा हामीले चाहिँ यो नृत्य सँगसँगै हामीले अहिले समावेश गर्न लागेका छौँ।
ए, हिजो अस्तिसम्म चाहिँ त्यतिकै सिक्नुभयो, आज नृत्यको तालमा।
हिजो अस्ति नै आफ्नो आफ्नो कोठामा नृत्य सिकिरहेको, आज यो बाजाको तालमा अहिले हाम्रो नवदुर्गा मन्दिरमा त्यो चोकमा चुकेमा हामीले चाहिँ अहिले आफ्नो आफ्नो नृत्य हामी प्रदर्शन गर्छौँ।
ए, कति महिनाको प्रशिक्षण हो यो?
यो अहिले हामीसम्म अहिले त लगभग एक महिना भरि लाग्यो।
ए, एक महिनाभन्दा बढीको प्रशिक्षण बाद कतिजनाको तालिम ल्याएको छ यसपालि नयाँ?
यसपालि तालिम चाहिँ 5 जनाको तालिम लिएछ यसमा।
5 जनाको। ए
म चाहिँ पोहोर सामान्य सिकिसक्यो, त्यही भएर म चाहिँ परेन।
ए ए
पोहोर सामान नै सिकेको हुनाले मैले नित्यनाथ पूजा गरेर मात्र चाहिँ नित्यनाथ स्थापना मात्र गरेको, सिक्नु परेन।
ए, हरेक वर्ष यही देउता हुन्छ कि फरक फरक हुन्छ?
हरेक वर्ष चाहिँ फरक फरक हुन्छ। यसपालि म मात्र चाहिँ त्यही बाह्रै, यसपालि पनि त्यही बाह्रै पालो बसिरहेको छु।
ए ए
अरू अरू चाहिँ आफ्नो आफ्नो पोहोर सामा चाहिँ भएको भैरव चाहिँ यसपालि चाहिँ कंस बाजा चेन्ज चेन्ज हुन्छ यसमा।
ए, अब यहाँ चाहिँ यो भेडा पनि ल्याएको छ बलि दिनलाई होइन, अनि त्यो कोचा पनि ल्याएको छ।
हजुर हजुर, यो पूजा भनेको भैरवनाथ।
विशेष गरेर त्यो कोचाभित्र भैरवनाथ।
हजुर,
ए, त्यसभित्र विशेष गरेर के
भित्र यसमा छ्याउ हुन्छ।
छ्याङ? ए
अब इन्डिया जात्रामा त्यो काठमाडौँमा पनि भैरवनाथ कुन कुन भैरवनाथ हुन्छ, त्यो चेप्पो हुन्छ, चेप्पो भन्यो यही हो।
अँ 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 अँ
अनि अगाडि चाहिँ भैरवको मास हुन्छ, भित्र चाहिँ अनि यसमा जारै हुन्छ, नेवारी भाषामा थो।
अँ ए ए, यहाँले सेवन गर्नुहुन्छ होइन?
हजुर हजुर
ए, तपाईँहरूको सेवनको लागि यो सजाएर ल्याउनु भएको छ भनौँ न होइन?
हजुर हजुर हजुर
अनि अरू के के हुन्छ? यो पूजापाठ भयो, बाजा बजाउने भयो होइन, आजको दिनमा के हुन्छ?
हजुर। अघि हामीले एउटा विशेष पूजा मन्दिरबाट भयो तान्त्रिक रूपमा। अहिले हामी मन्दिरमा पूजा सकेर मन्दिरबाट पनि केही कुरा बलि चढाएर अहिले हामी नित्यनाथलाई पूजा गरेर नित्यनाथलाई पनि यो बलि चढाउने, यो नौदुर्गाको गणबाट नै बलि चढाउनुपर्छ।
पूजा बनाउनु। ए
त्यही कारणले भेडा हामी यसका प्रायः अब भेडा
ए, बत्ती चढाउने अनि नाच्ने होइन, आज बाजाको तालमा नाच्ने। घङ्ग्रा कहाँ, यहाँ हुन्छ कि उता मन्दिरमा हुन्छ?
घङ्नाको अब दसैँतिरबाट हुन्छ, अहिले हुँदैन।
अहिले हुँदैन।
अहिले हाम्रो नाच अहिले आधी नाच सक्यो, अहिले हाम्रो नाच आधी सक्यो।
तर आज चाहिँ घङ्ग्रासी लला के भन्छ नि आज?
अब दसैँको भित्रमा नाच सबै हामी पुरा हुन्छ।
ए
अनि त्यसमाथि मात्र चाहिँ अनि मुकुट लाउने घङ्ना दिएर मात्र सिधी।
ए,
घङ्ना भनेको नित्यनाथको सिधी
अहिले जामा लगाएर आउनु भएको छ भन्नु होइन?
अहिले जामा मात्र।
ए, अहिले सेतो जामा छ, पछि चाहिँ रातो हुन्छ क्यार?
अनि त्यो घङ्ना लगाउने बेलामा अर्को सुरुवाल पनि लानुपर्ने हुन्छ, त्यो साथसाथै घङ्ना पनि।
ए ए, ल, यो जानकारीको लागि धन्यवाद। नमस्कार दिदी, कहाँदेखि आउनुभयो होला? यहाँहरू तिजको शुभकामना छ है। अनि कस्तो लागिरहेछ यसपालिको तिज? धेरै रमाइलो भएछ है। दत्तात्रेय मन्दिर परिसर आउनुभयो, कहाँ कहाँ पुग्नुभयो आज? यहीँ आउनुभयो? ए, पहिलादेखि आउँदै गर्नुहुन्छ होइन यतै? ए, पहिलोचोटि हो कि पहिला पनि आउनुभएको थियो? पहिला पनि आउनुभएको थियो। ए, अनि मन्दिरमा जानु र यहाँ आउनुमा के फरक छ नि त? ए, के छ अब तिजको शुभकामना अथवा सन्देश के छ? सबै दिदीबहिनीहरू आज भेट्नु पाएको छ कि छैन?
एकदम खुसी छौँ नि हामी। ठुलो दिदी पनि भेटिया छ, सबै दिदी पनि छ नि।
ए, सबैजना एकै ठाउँमा भेटाउन पाएछ होइन? ए, ल, नमस्कार दिदी, तिजको शुभकामना। कहाँदेखि आउनुभयो नि?
म दोलखादेखि।
दोलखादेखि कहिले आउनुभयो? बिहानै आउनुभयो कि हिजो आउनुभएको?
बिहानै आएको।
ए, दोलखादेखि तत्तात्रय मन्दिर दर्शन गर्न आउनुभयो?
दर्शन गर्न आएको।
ए, कति त दोलखामै मनाउँछ होला होइन?
ए, रमाइलो हुन्छ, भीषण हुन्छ।
ए, खास दोलखामा मनाउने र यहाँ मनाउने तीज कस्तो छ? उस्तै छ कि फरक छ?
यहाँ अलिक फरक, अब नेवारहरू बस्तीहरू यहाँ बेस छ नि त, रमाइलो।
ए, पहिलोचोटि आउनुभएको कि क्या हो?
हाम्रोमा त्यस्तो हुँदैन। पहिलोचोटि हो।
चेलीहरू आजको दिनमा माइत जान्छ भन्छ नि होइन?
हजुर।
तपाईँको माइत यतै हो क्या?
मेरो माइत यतै हो।
ए, त्यही भएर पनि यता आउनुभयो है?
यतै हो।
कति वर्षपछि आउनुभएको नि?
ए, थुप्रै वर्षपछि, 5-6 वर्षपछि।
5-6 वर्षपछि। ए, कस्तो परिवर्तन देख्नु भएको छ? उस्तै छ कि फरक छ?
धेरै परिवर्तन छ अहिले, पहिलाको र अहिलेको।
कोरोना अगाडि त धेरै नाचगान हुन्थ्यो होइन?
अहिले छैन।
ए, अहिले कम छ। ए, ए, के छ त अब तीजको उपलक्ष्यमा के भन्नुहुन्छ?
लाइन बस्नु परिरहेको छ। सबैलाई ह्याप्पी तीज।
ह्याप्पी तीज। ल, अनि दिदीहरू कहाँदेखि आउनुभयो नि?
हामी सुजालबाट आएको।
सुजाल भएको त? ए हो, दिदी कहाँदेखि आउनुभयो तपाईँ? यही भक्तपुरै हो। ए दिदी कस्तो लागिरहेछ तीज यसपालिको? राम्रो भइरहेछ है। के छ मनोकाङ्क्षा, के राख्नु भएको छ यसपालि भन्न मिल्छ? तीजको उपलक्ष्यमा व्रत बसेर होइन?
सन्तोक होस् भन्ने मनोकामना गरेको।
सुख शान्तिको कामना। घन्टौँ लाइन बस्नु भएको छ क्या होइन? कति मिनट भयो लाइन बस्नु भएको?
हजुर,
1 घन्टा लाग्यो कि?
आधी घन्टा भयो।
आधी घन्टा। ए नमस्ते दिदी। ल, तीजको शुभकामना।
नमस्ते। मेरो नाम शान्ति भुजेल हो।
ए, कहाँदेखि आउनुभयो नि?
म सूर्यविनायकबाट आएको।
ए, तपाईँ नेवार हो क्या? होइन?
भुजेल हो, शान्ति भुजेल हो।
भुजेल। ए, सबैले फुली लगाएको छ, तपाईँले फुली लगाएको छैन नि? नेवारले मात्र फुली लाउने, फुली छैन नि त।
मैले नलाएको।
नलाएको। ए, अनि कस्तो लागिरहेछ त यसपालिको तीज?
हाम्रो त अस्तिदेखि तीज लागेको।
अस्तिदेखि? ए,
आज झन् धेरै। सबै दिदीबहिनीलाई ह्याप्पी तीज भन्न चाहन्छु।
हजुर।
सबैलाई राम्रोसँग तीज मनाउनु होला भन्न चाहन्छु।
अब तीज पर्व त एक दिन मनाउँछ भन्छ नि होइन? तपाईँले अस्तिदेखि मनाउन थाल्नुभयो? कति दिन भयो?
भयो 4-5 दिन।
अब अरू दिन मनाउने र यो दिन मनाउने फरक छ नि होइन? कसरी मनाउँदै हुनुहुन्छ, के छ?
ठिकै छ, रमाइलो भएको छ, सबैजना भेटेका छौँ, सबैजना भेटेर खुसी लाग्छ।
ए, अब धेरै ठाउँमा त दिदीबहिनीहरू आएछन् होइन? भेट्ने अवसर पनि हो।
हजुर, हो नि, सबै भेट्यौँ नि, सबै दुःख पीर चिन्ता सबैलाई थाती राखेर आज सबैजना नाच्ने खुसी हुने दिन हो।
भेट्ने अवसर पनि हो नि। आज नाच्नुभयो कि नाच्नु बाँकी छ?
एकदम धेरै नाचेर आएको, अझ पनि पाँचथलेमा गएर नाच्ने, यहाँ पनि नाच्ने।
ए, पाँचथलेमा पनि छन् है थुप्रो। ए ल, धन्यवाद।
ल, thank you. थालीमा हाल्नु।
ल नमस्ते दिदी, तीजको शुभकामना छ है। कहाँदेखि आउनुभयो होला?
यहीँ हो, कमल विनायक।
कमल विनायकदेखि हो, हामी पनि कमल विनायकदेखि हो। अनि कस्तो लागिरहेछ यसपालिको तीज? रमाइलो भइरहेछ है। यो तत्तात्रय मन्दिरको कर्नरसम्म चाहिँ तीज मनाउन आएका दिदीबहिनीहरूको माहोल छ। करिब करिब आधा घन्टा पौने एक घन्टासम्म लाइन बसेर तत्तात्रय मन्दिरको दर्शन गरिरहेको छ अहिले। ल कस्तो लागिरहेछ दाजु तीज? कस्तो लागिरहेछ तीज? दिदीबहिनीहरूको तीज कस्तो लागिरहेछ भने नि हेर्न आउनु भएको छ होइन?
एकदम रमाइलो लागेको छ, रमाइलो।
रमाइलो भइरहेछ। ए, कहाँदेखि आउनुभयो नि? कहाँदेखि आउनुभयो?
ए, यहीँ
ताँथेलदेखि। ए, दिदीबहिनीसँगै आउनुभयो कि हेर्न आउनुभयो?
होइन, हामी त
ए, यसै घुम्न आउनुभयो? ए,
हामी रमाइलो हेर्न आएको।
आज आफ्नै चेलीबेटीहरू दिदीबहिनीहरू नाचेको देखेर कस्तो लाग्छ?
राम्रो छ, एकदम राम्रो छ नि, होइन? वर्ष वर्ष घुम्न आउने शिवको भक्ति।
ल धन्यवाद।
यो सानो नानीहरू पनि तिजमा व्रत बस्नु भएको हो होइन? आज तन्न खाएर आउनुभएको क्या होइन? व्रत होइन, घुम्न आएको, मन्दिर आएको कि? तपाईँ नि व्रत बस्या हो? व्रत बस्नु भएको हो? व्रत बस्नु भएको हो होइन? घुम्न आएको, मन्दिर आएको? कहाँदेखि आउनुभयो नि? कहाँदेखि आउनुभएको? थिमीदेखि। ए, तपाईँ त नेवार नै पऱ्यो है तपाईँहरू हो? नेवारहरू हो तपाईँ होइन? ए, मगर, थापा मगर। ए, कस्तो लागिरहेछ त तिज? के हो रहेछ, के रहेछ त तिज चाहिँ?
तिज भनेको रमाइलो चाडबाडहरू
ए ल।